प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबरा विरुद्ध संसदमा महाअभियोग दर्ता भए लगत्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूले आन्दोलनलाई अझै सशक्त बनाएर लैजाने बताउनु भएको छ।
हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएको छ। सुधारको बाटो ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो, सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन्। आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ। जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन, तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ।
सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष शाक्यले जबरा पदच्युत नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो। उहाँले जबरा निलम्बित प्रधान न्यायाधीश भएको र उहाँले संविधान अनुसार सर्वोच्चको गेटमा समेत प्रवेश गर्ने अनुमति नपाउने दावी समेत गर्नुभयो।
आज उहाँहरूको विरुद्ध अविश्वासको यो महाभियोगको प्रस्ताव दर्ता भएको हामीले खबर पायौँ। कानुनत संविधानत 25% सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउनु पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न।
विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षद्वय हरिहर दाहाल र शम्भु थापाले न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन जारी राख्न बारको नेतृत्वलाई आग्रह गर्नुभयो।
प्रधान न्यायाधीश चोलेन्द्रशमशेरको विरुद्ध महाभियोग दर्ता भएको छ, तर महाभियोग दर्ता भइसकेपछि त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्, छानबिन हुन्छ, छानबिन भएपछि निर्णय गर्न केही समय लाग्छ। त्यही कारणले गर्दा हामी के गर्न चाहन्छौँ भन्दा हाम्रो नेपाल बार एसोसिएसनले के गर्नुपर्छ भनेर सम्पूर्ण साथीहरूको आवाज छ भने यो आन्दोलन हामीले जारी राख्नुपर्छ। महाभियोग दर्ता हो भने हामी चुप लाएर बस्दैनौँ, बस्नु हुँदैन।
अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले कानुनको शासनलाई अघि बढाएर गणतन्त्रलाई थाम्न सक्ने न्यायाधीश नियुक्तिका लागि पनि नेपाल बारले निर्णायक आन्दोलन गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
भ्रष्टाचारको शासनलाई अन्त गर्नको लागि धेरै साथीहरूले जीवनको बलिदान गरेका छन्। केही साथीहरू भन्नुहुन्थ्यो होइन यो मात्रै हटेर भ्रष्टाचार हट्छ कि हट्दैन? भ्रष्टाचार हट्दैन, तर हटाउने प्रक्रियामा तपाईँ हामीहरू सबैजना चाहिँ के भनेदेखि संवेदनशील भएर लाग्नु जरुरी छ। त्यसकारण फेरि पनि वर्तमान संविधानले भनेको निष्पक्ष सहितको न्यायाधीश, अनुभव सहितको न्यायाधीश, एउटा आचरणयुक्त न्यायाधीश, गणतन्त्रलाई थाम्ने न्यायाधीश, यो साँच्चै तपाईँको कानुनको शासनलाई अगाडि बढाउने न्यायाधीश, त्यस्तो प्रकारको न्यायाधीशहरूको नियुक्तिको लागि नेपाल बार एसोसिएसन अगाडि हिँड्दछ।
वरिष्ठ अधिवक्ता थापाले आचरणयुक्त न्यायाधीश नियुक्तिका लागि सबैले पहल गर्नुपर्ने पनि बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरो।